त्यो मेरो हातमा होइन, बचेर निक्ल्यो। ओ, धेरै ठुलो छ। अब केही पनि हुन सक्दैन। मैले अब समुद्र पार गर्नुपर्नेछ। त्यसको लागि तागत चाहिन्छ। मैले खानाको लागि केही चिज खोज्नु पर्नेछ। अब अगाडितिर हिँड्ने हो, नयाँ प्लान सोच्ने हो। लाग्छ कि यहाँबाट बगेर हल्का गन्धहरू आइसकेछ। यहाँनिर कति धेरै सामानहरू फालिरहेको छ। यो आइल्यान्डको यस्तो ठाउँ हो जहाँ चिसो हावा कारणले यतातिर फाल्ने गर्छ। बोतल त सधैँ काम आउँछ। जहाँ जति टाढा गए पनि आफूलाई चाहिएको सामान त भेटिने नै रहेछ। यो लस्किने लाबर हो। मैले लाग्छ कि यो मैले काम लाग्न सक्छ। अहिले जुन सामान मिलेको छ, दिमागमा नयाँ तरिका छ। यहाँनिर म जसको पनि पछि पर्छु या त्यसको शिकार गर्छु या त्यो मभन्दा पनि टाठो छ। जस्तै कि यो सानो लाबर भयो, यसले म सजिलोले मार्न पनि सक्छु। जस्तै कि यसले म लाबर बनाएर गुलरीमा युज गरेर म सिधै जसको पनि शिकार गर्न सक्छु। म यहाँनिर एउटा राम्रो गुलरी बनाउँदैछु। यो पहिलेदेखिबाट चलेको हो, अझैसम्म पनि चलिरहेको छ। मसँग एउटा सुई छ। यसले चाहिँ म यहाँनिर यसरी बाँधिदिन्छु या म कसैले यसले हमला गर्यो भने त्यो बाँच्न सक्दैन। अब सबैभन्दा चाहिएको खपेमा कमिज हुन्। प्रकृतिमा यो सामान केही कम पाइने गर्छ। यसले तानेपछि कोही यस्तै तान्ने गर्छ। यसले तानिसकेपछि यसको रफ्तार यो यसरी बढ्ने गर्छ, यसरी। अगाडि मैले आफूले खानेको सामान पनि जरुर राख्नेछु र पारी समुद्र पार पनि गर्नेछु। धेरै गाह्रो भइरहेछ। मैले आगो पनि जलाइसकेको छु। मैले यो गुलरी पनि बनाइसकेको छु। अब मैले केही माछा रोप्दैछु।